हाम्रो यो विधानसभा संविधान सभा हाम्रो 60-70 वर्षदेखिको माग हो, वाहियात कुरा। पछि 72 सालमा संविधान ल्यायौँ, 30% भन्दा बढी विदेशीको हितमा लेखेका छौँ हामीले, लेखाइयो। त्यतिले नपुगेपछि तुरन्त भारतले हामीले 6 महिना नाकाबन्दी गर्यो। King Mahendra is a great nationalist. ऊ नेपालको एउटा विभूति हुनुपर्ने हो, ऊ नायक हुनुपर्ने हो, तर विदेशीको प्रचारले उसलाई खलनायक बनाइएको छ। नेपालको झन्डा चाहिँदैन, नेपालको नाम चाहिँदैन, यी सारा बोकेर आयो माओवादी साथीहरू, आयो नि त। हिजो यो कुरा, हिजो पनि मधेसमा संहिताको कुरा उठ्थ्यो, संहिताको कुरा बसेको गरी चिउ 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 हुन्थ्यो। यिनीहरूले 100 वाटको लाउड स्पिकरमा माओवादीले देशभरि बजायो, सबै रङमगिए। 10 सालमा विधानसभाको चुनाव भएको भए के हुन्थ्यो होला साथी हो? जब त्यस बेला राजाको सचिव इन्डियाको अफिसर थियो, 35वटा अधिकार थियो इन्डिया राजाको सचिवलाई थियो। कृष्णबहादुर देवकोटाको पहिलो भागको 20 नेपाल दर्पण हेर्नुहोस्। अहिले राजा महेन्द्र कुनै हिसाबले बिउताएर नयाँ सडकमा लाने हो भने महेन्द्रको 1 लाख टुक्रा बनाएर नुन खोर्सानीमा चोबेर खान्थ्यो होला, किन उनै हुन् जसले इन्डियाको डिजाइनलाई असफल बनाइदियो। त्यो प्रस्ताव राखेपछि पहिलो बोल्ने माधव नेपाल थिए। उनले भने यो राजाले धेरै बेइमानी गरेको छ कि लिने हो सहयोग भनेर माधव नेपालले भनेका चाहिँ हुन् है। 17 सालपछि हो हाम्रो डेमोक्रेटिक राइट कर्टेल भएको थियो, सङ्कुचित भएको थियो, त्यसको विरोध गर्नु लाजिमी थियो, स्वाभाविक थियो। मैले पनि त्यसको विरोधमा लडेँ, तपाईँ हामी सबैले लड्यौँ, त्यो अनजस्ट थिएन, जस्ट नै थियो। तर मसिनो गरी हेरौँ त त्यस बेला पनि हाम्रो society was progressive, it was going ahead, it was in a evolutionary process of change. हो, 7 सालमा, 46 सालमा, 63 सालमा पनि नेपाली सोसाइटी रेडिकल चेन्ज हुनै सकेन अन्तर्राष्ट्रिय जियोपोलिटिक्सको कारणले। म पछि भन्नु पऱ्यो गरौँ भनौँला। र झन् 17 सालपछि त त्यसो भए पनि त्यस बेला पनि सोसल चेन्ज चाहिँ अगाडि बढ्यो। त 17 सालमा दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन भए पनि समाज ठिङ्गा उभिएन, भूमि सुधार भयो, पहाडका भोका मान्छेहरूलाई तराईमा झरेर जङ्गल फाँडेर अन्न उब्जाउन हुने नीति लियो, विकासका अरू नीति औद्योगिकरणको सुरु गर्यो, पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग आदि इत्यादि बनायो, नेपाली पैसा चलायो, राष्ट्र ब्याङ्क खुला गर्यो, शिक्षालयहरू गए, पटना लखनऊमा हाम्रो सेन्टरहरू हुन्थे, हाम्रो विद्यार्थीले जनगण मन हे जय हे भारत भाग्य विधाता गाउनु पर्थ्यो, हिन्दी भाषा हाम्रो राष्ट्रिय भाषा हुने गर्थ्यो। नेपालीमा एउटा चलन के थियो, कमजोर कुरा गर्ने पऱ्यो नेपालीमा, अलिक कडा कुरा गर्ने भने हिन्दीमा, त्योभन्दा कडा कुरा गर्ने भने इङ्ग्लिसमा, त्यो चलन थियो क्या। नेताहरू पनि सामान्य कुरा गर्दा नेपालीमा, अलिक केही चर्को कुरा गर्नेदेखि हिन्दीमा बोल्थे अरे। यस्तो स्थिति त बदल्यो नि। हाम्रो चेन्ज भयो, नेसनलिस्ट परिवर्तन भयो। पहिले म पनि भनौँ न 17 साल पछिको जुन स्थितिको 17 सालमा दक्षिणपन्थी निरङ्कुशताको विरोध गर्ने क्रममा मैले त्यो कुराको विरोध गर्ने त ठिकै गरेँ, तर मैले सोसल डेभलपमेन्टलाई मैले त्यति निहालिनँ। र मैले जस्तो भनौँ 17 सालपछि सोसल डेभलपमेन्टमा जुन प्रोग्रेस भएको छ, नेपाल सोसल इभोल्युसन वेले नै गएको थियो, नेपाल ठप्प बसेको छैन, पछि परेको त छँदै छैन 17 सालपछि पनि होइन, स्वाभाविक छ।
धेरै पछाडि महसुस गर्नुभएछ।
अब यो 100 खाएपछि पनि बुद्धि आउँछ।
बुढेसकाल लागेको छ।
अब उमेरले बुढो भइएला, तर जब जब ज्ञान आइरहन्छ तब तब ताजापन र युवापन आउँछ होइन। ज्ञान पाउन आफैमा लाभ हो होइन। पछि हामीले बुझ्यौँ कि वास्तवमा राइटिस्ट परिवर्तन भएको भए पनि सोसल वाज प्रोग्रेस जसरी 7 सालपछि भयो, जसरी 46 साल 63 सालपछि पनि सोसल प्रोग्रेस भएको छ, 17 सालमा रोकिएको थिएन, राम्ररी गएको थियो, तर 46 सालपछि त उल्टो ढङ्गले परिवर्तन भयो। त्यसकारण म भन्छु के भने यसो गर्ने क्रममा हामीले जति अनुचित ढङ्गले देशमा राणाशाहीलाई फाल्न, देशमा निर्दललाई फाल्न, देशमा राजतन्त्रलाई फाल्न जति अनुचित ढङ्गले विदेशीहरूको सहयोग लियौँ, चाहे त्यो विदेशी नजिकको दिल्ली होस्, चाहे त्यो विदेशी शासन पारेका पावरहरू हुन्, तिनीहरूको जति अनुचित सहयोग लियौँ, सहयोगलाई पनि तह हुन्छ। हामीले आसामी हुने गरी मिटर ब्याज तिर्ने गरी हामीले सहयोग लियौँ, त्यो गर्नुहुने थिएन। हामीले कोबाट सहयोग लिने, कति लिने भन्ने कुराको छानबिनै नगरिकन जो जो राणाशाहीको विरोधमा छ तिनीहरूको गर्लम्म लियौँ, जो जो पञ्चायतको विरोधमा छ तिनीहरूको गर्लम्मै सहयोग लियौँ, जो जो राजालाई हटाउन तयार ती सबैलाई देउता ठानेर उनीहरूलाई क्रान्तिको सहयोगी मित्र शक्ति ठानेर उनीहरूको सहयोग लियौँ। त्यसैको परिणाम हो कि आज सिंहदरबारको कागजमा समुद्रको बुढो चढेको छ। त्यहाँ यो गर्ने त हामी हो नि त। अब ठिक छ, यसमा मेरो पनि रोल होला, एज ए लिडर होइन, मैले कति गरेँ, गल्ती गर्न पाइन्छ, गल्ती गर्नु पनि it is a human thing, तर गल्तीलाई महसुस गर्नु र त्यसलाई सच्याउनु चाहिँ त्यो सुपर ह्युमन थिङ हो। महसुस गरौँ न, let us see our past, होइन, कहाँ गल्ती भयो। जस्तो भनौँ, अहिले पनि यहाँ म भनेको सुन्छु, हाम्रो यो विधानसभा संविधान सभा हाम्रो 60-70 वर्षदेखिको माग हो, वाहियात कुरा। पछि 72 सालमा संविधान ल्यायौँ, 30% भन्दा बढी विदेशीको हितमा लेखेका छौँ हामीले, लेखाइयो। त्यतिले नपुगेपछि तुरन्त भारतले हामीले 6 महिना नाकाबन्दी गर्यो। 10 सालमा विधानसभाको चुनाव भएको भए के हुन्थ्यो होला साथी हो? जब त्यस बेला राजाको सचिव इन्डियाको अफिसर थियो, 35वटा अधिकार त्यो इन्डिया राजाको सचिवलाई थियो। कृष्णबहादुर देवकोटाको पहिलो भागको 20 नेपाल दर्पण हेर्नुहोस्, 35वटा अधिकार थियो। राजाको नित्यकर्म बाहेक सारा कुरा त्यो सचिव मार्फत हुन्थ्यो। नित्यकर्म चाहिँ छुट्यो, त्यो सबै काम त्यो मार्फत हुन्थ्यो। क्याबिनेटमा इन्डियन एम्बेसडर बसेर माइनेट लेख्थ्यो। भद्रकाली मिश्र जस्ता फर्स्ट पार्टी रुलिङ पार्टीको नेता थिए, जसले भन्थे नेपालमा न शाही सेनालाई प्रत्याहार गर्न सकिन्छ, न मुक्ति सेनालाई, काङ्ग्रेसको सेना न प्रत्याहार गर्न सकिन्छ, इन्डियन आर्मी ल्याउनुपर्छ, जहाँ जहाँ इन्डियन आर्मी राख्यो त्यहाँ त्यहाँ एरोड्रोम बनाउनुपर्छ। त्यसपछि 6-6 जना मातृका प्रसाद कोइराला सहित भद्रकाली सहित 6 जना मन्त्रीहरू 10 दिन दिल्लीमा गए अनि मिलिट्री मिसन लिएर आए अनि निजामती मिसन लिएर आए। यदि त्यसपछि तिनीहरूको काम सिद्धिएपछि 17 ठाउँमा चेकपोस्टमा बसे। त यस कारणले भन्छु कि यस्ता कुराहरू भए भारत रुलिङ पार्टीभित्र त्यस्ता मान्छे खुद बिपीले 3 सालमा नेपाल स्वतन्त्र देशै होइन, यो त सामन्ती राज्य सामन्तीहरूको आवश्यकताले अलग राज्य देखाएको मात्रै भन्थे। युएनओमा राणाहरूले एप्लिकेसन दिँदा यो सदस्य हुन लायक छैन भनेर नेपालबाट काङ्ग्रेसकै सुझाव गयो, रुसले भिटो गर्यो, हामी सदस्य भएन। त यस कारण म भन्छु के भने जब यसरी 7 सालमा त्यो स्थिति थियो, हामीहरू लेस देन 2% साक्षर थियौँ, सबै दलहरू कच्चा थियो। त्यसमा विधानसभाको चुनाव भए कस्ता मान्छे चुनिन्थे र कस्तो संविधान लेखिन्थ्यो के नेपाल स्वतन्त्र रहन्थ्यो? हामी सिक्किम हुन्थ्यौँ, नभए पनि चुत्थो भुटान हुन्थ्यो, सबै अधिकार दियो। त्यसकारण म भन्छु यो कुरालाई तुहाए एक्लो महेन्द्रले। बाबुसँग जाँदा यो रहस्य उनले बुझे, असन्तुष्ट भए, नेपालमा आए, एक शब्द पनि विधानसभाको विरुद्धमा बोलेनन्, जबकि मेरो नेता पुष्पलाल पनि विधानसभाको निम्ति लट्टु भएर लाग्नुभएको थियो। काङ्ग्रेसका नेता बिएल पनि बिपी पनि विधानसभाको निम्ति ज्यान फालेर लागेका थिए। तर राजा महेन्द्रले यसरी कदम चाल्दै गए कि त्यो बिस्तारै त्यो तुइयो, हामी बाँच्यौँ। त्यसैले King Mahendra is a great nationalist. ऊ नेपालको एउटा विभूति हुनुपर्ने हो, ऊ नायक हुनुपर्ने हो, तर विदेशीको प्रचारले उसलाई खलनायक बनाइएको छ। आज कुनै देशभक्तलाई गाली गर्नु पर्यो भने त महेन्द्रवादी भनेर गाली गरिन्छ।
म छु महेन्द्रवादी।
तपाईँलाई धन्यवाद। सबै महेन्द्रवादीहरू they are all patriots. विदेशीहरूले अहिले राजा महेन्द्र कुनै हिसाबले बिउताएर नयाँ सडकमा लाने हो भने महेन्द्रको 1 लाख टुक्रा बनाएर नुन खोर्सानीमा चोबेर खान्थ्यो होला, किन उनै हुन् जसले इन्डियाको डिजाइनलाई असफल बनाइदियो। यस्तो स्थितिमा फेरि नेपाली नेताहरू किन भन्छन् कि यो विधानसभा हाम्रो 6 सालदेखिको माग हो? माग हुन सक्छ। त्यो विधानसभाको चुनाव भएको भए हामी नेपाल नै रहने थिएन, रहन्थ्यो यदि भने पनि त्यो स्वतन्त्रताविहीन सार्वभौमताविहीन एउटा टपरे राष्ट्रवाद भएर राष्ट्र भएर त्यो कसरी हाम्रो माग हुन सक्छ? हाम्रो मागै थिएन। किन यो इतिहासै इतिहासलाई हामीले रिभिजिट गर्नु पर्यो, नयाँ ढङ्गले हेर्नु पर्यो, के हुन्छ कसो भन्छ भने। त्यस कारण विगतमा हामीहरूले जसरी जसरी 7 सालमा पनि हामीले भारतमाथि बढी भक्ति गरेर आशा गरेर ल्यायौँ, त्यस बेलाको स्थिति नै धेरै पछौटो थियो, ल 7 सालकोलाई माफ गरौँ होइन, किन धेरै दलहरू सबै नयाँ थिए, भारतमै जन्मेका थिए, हुर्केका थिए, भारतकै कुरा पढेर आएका थिए, भारतकै स्वतन्त्र आन्दोलनमा लडेर आएका थिए, त्यसप्रति चिनेनन् होला। त्यस्तो भएको हुनाले त्यस बेला बुझेनन् अरे ल हाम्रो अग्रजहरूले। त त्यसपछि हामीले त्यसपछि यता 70 वर्षभन्दा बेसी आएका छौँ र 70 वर्षका नेपालको अनुभवहरू आफैमा महाभारत जस्तो हो नि, यसलाई मात्रै पढ्यो भने पनि त हामी बुझ्छौँ नि त। त्यस कारण हामीले इतिहासलाई रिभिजिट गरौँ। 46 सालमा पनि हामीले नाकाबन्दीको प्रयोग गऱ्यौँ, भारतको नाकाबन्दीको विरोध गर्न हामी तयार भएनौँ र हो पञ्चायतलाई हटाउनु थियो, तर हामीले त्यस बेला म भन्छु त्यस बेला नेकपा एमालेलाई भारतबाट राजाको विरोधमा बन्दुक उठाउने प्रस्ताव आयो, हामीले अस्वीकार गऱ्यौँ। बिपीले 33 सालमा भारतमा बसेर काम गर्नु सेफ छैन, भयो, पाकिस्तान भयो, म पनि बस्यो भने मलाई पनि यिनीहरूले त्यस्तै बुख्याचा बनाउने छन्, लेन्दु बनाउने छन्। उनले भने मलाई राष्ट्रसभाको प्रस्ताव आएको थियो भने मैले धेरै खोजेँ, पछि उहाँको नयाँ रिसेन्ट आएको एउटा किताबमा भनेछ त्यो प्रस्ताव मलाई लाग्थ्यो इन्डियनहरूले नि भन्यो होला, होइन रहेछ, रसियन डिप्लोमेटले प्रस्ताव राखेको रहेछ। किन त्यस बेला इन्डो सोभियत ट्रिटी 20 वर्षको ट्रिटी थियो नि त 1970 अगस्तमा भएको, र सोभियत सङ्घ भारतको हिजेमनीको सेवक थियो, त्यही उताबाट प्रस्ताव आएको रहेछ। र उनले पहिले प्रस्ताव आउँदा उनले भन्छन् मैले भने साथीहरूसँग सल्लाह मागेर म तपाईँलाई जवाब दिउँला भनेछ। पत्रकारले पछि सोध्छ, अर्को पत्रकारले किन हुन्न भनेर ठाडै हुन्न भन्नु भएन। हेर्नुहोस्, मैले हुन्न भनेको भए त्यस बेला अर्को मुखिया चाहिँ खोजिहाल्थेँ नि, त्यस कारण मैले भनेँ। उसले सोच विचारै पुर्यायो। मैले कैयौँचोटि यस्ता कैयौँ घटनाहरूमा कैयौँ कुराहरू मैले पनि त्यस्तै घुमाउरो तालले भन्न नजानेर नोलाई नो भनेपछि मलाई खँदारिदिएको, मेरो खुट्टो तानेका धेरै उदाहरण अनुभव मसँग छ, म अहिले त्यो सेयर गर्न चाहन्छु। उनले कमसेकम उनीहरूलाई अल्मल्याउने काम गरे र कमसेकम उनी शेख मुजिब लेन्दु बन्न चाहेन। त्यसपछि 46 सालको आन्दोलन सुरु भएपछि हामीलाई प्रस्ताव आयो, हामीले भारतको राजा हटाउने सशस्त्र आन्दोलनको प्रस्तावलाई अस्वीकार गर्यौँ। त्यस बेला भर्खर मदन भण्डारी महासचिव चुनिएका थिए, म पनि पोलिट ब्युरो थिएँ, हाम्रोमा आएको थिएँ। मेरो दाइ आरके मेनाले लेखेको इतिहासमा उल्लेख गरेको भन्दा अलिक भिन्न छ, त्यो माधव नेपालले ल्याएको होइन, त्यो सलिम मिया अन्सारीबाट आएको प्रस्ताव हो। म भएको बैठकमा आएको हो भने। र उनले 0 आवरमा कुरा मागे, भन्न दिएपछि उनले भने मेरो ससुराली बिहारमा छ, त्यहाँ जाँदा रको अफिसर आएर मलाई यो सन्देश तिम्रो पार्टीमा पुट्याऊ, जे भन्छन् त्यो ल्याइदेऊ भने। अनि त्यो उहाँलाई भन्न दियो, मदन भण्डारी सभापति थिए बैठकका, उहाँले पनि दिनुभयो। धेरै कुरा आयो। यति हो कि त्यो प्रस्ताव आएपछि पहिलो बोल्ने माधव नेपाल थिए। उनले भने यो राजाले धेरै बेइमानी गरेको छ कि लिने हो सहयोग भनेर माधव नेपालले भनेका चाहिँ हुन् है। त्यसपछि उनले त्यो कुरा दोहोऱ्याएनन्, विभिन्न गजाङ मजाङ भयो। लास्टमा मैले भने यस्तो सहयोग नलिउँ, यो भिक्षा मागेर भोज गर्ने जस्तो कुरा हुन्छ। लडाइँ भनेको लाइफ एन्ड डेथ स्ट्रगलको कुरा हो, कि जित्नुपर्छ कि हार्नुपर्छ, मर्नुपर्छ।
आरकेले किताबमा नि लेख्नु भएको छ।
किताबमा त लेख्नु भएको छ, तर त्यो किताबको त्यो प्रसङ्ग चाहिँ फ्याक्चुअल छैन। त्यो सलिम मिया अन्सारीले भनेको उहाँले अलिक बढी मदन भण्डारीको गुणगान गर्नुभएको छ, बढी माधव नेपाललाई खसाउनु भएको छ। उहाँले भने जस्ता ती जम्मै होइनन्, उनले सबैलाई बोल्न दिएका थिए। मदन भण्डारी बरु असिन पसिन थिए के गर्ने भनेर। अब म भारतमा पनि त्यस बेला मलाई 49 सालमा महासचिवबाट उनीहरूले कारवाही गरेर हटाएपछि म प्रवासमा काम गर्नुभएको थिएँ। मैले धेरै त्यहाँ बुझ्दा इन्डियनहरूले मसँग पनि कुरा गर्न आएका थिए, मसँग पनि त्यो प्रस्ताव आएको थियो। मैले एउटा कुरा मिलाएर उतैबाट यो भावना पार्टीले मान्दैन भनेर पठाइदिएको थिएँ। मलाई उनीहरूले क्रस चेक गर्दै यहाँ फेरि पठाएछन्, अब त्यहाँ त्यसलाई पराजित गर्यो। त्यही कारण हामीले त्यो हुन मानेनौँ। तर माओवादीले क्रान्ति गर्ने आदर्शमा 52 सालदेखि कम्युनिस्ट गणतन्त्रको निम्ति भनेर आर्म स्ट्रगल सुरु गरे। त्यो पनि गल्ती नै थियो। नेपालमा न 7 सालमा कम्युनिस्ट गणतन्त्र आउँथ्यो, न मैले सुरु गरेको 39 सालमा त्यो गणतन्त्र कम्युनिस्ट गणतन्त्रको लक्ष्य न सही थियो न वस्तुवादी थियो। यद्यपि पञ्चायतको विरोधमा हिंसाको विरोधमा हिंसा प्रयोग गरेँ, म अझै पनि it was a just on part of me, on part of my party भनेर ठान्छु म। तर के भने तत्कालै कम्युनिस्ट गणतन्त्र ल्याउने लक्ष्य हाम्रो आइडियलिस्ट थियो, राजनीतिक ढङ्गले भने उग्रवामपन्थी थियो होइन। खालि त्यसलाई हामीले 46 सालसम्म महसुस गरिसकेका हौँ। अब तर 52 सालमा पनि त्यो लक्ष्य सम्भव थिएन। म लामो नभनौँ, त्योभन्दा अगाडि प्रचण्ड र बाबुरामसँग बाबुरामको घरमा 6 घन्टा बहस भएको थियो, हाम्रो कुरो मिलेको थिएन, उहाँहरू जानुभयो। खैर त्यो उहाँहरूले त्यो गर्नुभन्दा ठुलो गल्ती 52 सालमा यो लडाइँ सुरु गर्नुभयो, 54 सालमा असुरक्षाको बहानामा इन्डियामा हेडक्वार्टर सार्नुभयो। इन्डियाले जे चाहेको थियो त्यो गर्नुभयो। त्यसपछि उनीहरूलाई पोइन्ट अफ नो रिटर्नमा प्रचण्डको जोडले पुर्यायो। अनि त्यसबाट फिर्ता गर्ने बेलामा बाबुरामको टुटीबाट यिनीहरू निस्क्यो। बाबुराम चाहिँ भनौँ न रेडिकल चेन्ज माग्ने होइन, राजतन्त्र विरोधी मात्रै हुन्। समाज परिवर्तन नभए पनि राजतन्त्र हट्नुपर्छ भन्ने यिनी काङ्ग्रेसी आइडियोलोजीका मान्छे हुन्। काङ्ग्रेसमा भर्ती हुन नसकेर यिनी मसालमा गए, मसालबाट हुँदै त्यो आन्दोलनमा गए र प्रचण्डले चाहिँ फिर्ता नहुने तहसम्म यो माओवादी आन्दोलनलाई अगाडि बढाउनमा प्रचण्डको जोड रह्यो। र भारतले खाना दाना पैसा चन्दा ट्रेनिङ हतियार सबै थोक परोक्ष रूपमा उपलब्ध गराए, प्रत्यक्ष रूपमा त उनीहरूले भन्दैन, परोक्ष रूपमा उपलब्ध गराए। पछि उनीहरू जब र भन्छ त्यसरी सबै थोक सहयोग गर्ने इन्डिया नै पहिलो विश्वको पहिलो मुलुक हो जसले माओवादीलाई टेरोरिस्ट भनेर घोषणा गर्यो।
नेपालले घोषणा नगरिकन, अब यो डेमोक्रेसीको मसिया बेलायतले घोषणा नगरिकन, अमेरिकाले घोषणा नगरिकन भारत सरकारले टेरोरिस्ट भन, दाल भात खुवाउने ट्रेनिङ दिने, सबै बन्दुक सप्लाई गर्ने, फेरि टेरोरिस्ट किन भने? यो के भने उनीहरूलाई खुइमा हालेको कुरा हो कि भोलि जित्न नसक्ने भएपछि यिनीहरू पिस एन्ड डेमोक्रेसीमा सजिलै फिर्ता नहुन सक्नु, त्यस बेला इन्डियाको सिफारिस बिना फिर्ता हुन नसक्ने भनेर चोकिहालेको। किन पछि जब 12 बुँदे गरे त्यसपछि उनीहरूले भारी बोकाए। एक मधेस एक प्रदेश, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, पहिचानको निम्ति जातीय राज्य, क्षेत्रीय राज्य, हिन्दी भाषा, खुकुलो नागरिकता, आफ्नो निर्णयको अधिकार, नेपालको झन्डा चाहिँदैन, नेपालको नाम चाहिँदैन, यी सारा बोकेर आयो माओवादी साथीहरू। आयो नि त। हिजो यो कुरा हिजो पनि मधेसमा सङ्घीयताको कुरा उठ्थ्यो, सङ्घीयताको कुरा बसेर गरी चिउ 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 हुन्थ्यो। यिनीहरूले 100 वाटको लाउड स्पिकरमा माओवादीले देशभरि बजायो, सबै रङमगिए। जुन कुरो हिजो केही सङ्कीर्णतावादी मधेसी नेताहरू, उनीहरू सिङ्गो नेपाललाई नदेख्ने मधेसीहरूले आफ्नो ज्ञान, सङ्कीर्ण ज्ञानको आधारमा आफ्नै प्रदेश भए त रमाइलो हुन्छ, समानता हुन्छ भन्ने कुरामा उनीहरू गयो होला, तर त्यो कति खतरनाक थियो भन्ने बुझेनन्। अब त्यही कुरालाई माओवादीहरूले यति धेरै अगाडि बढाए र अज्ञानतावश आएको सङ्कीर्णताको मागलाई विदेशीहरूले बोके। अनि सङ्कीर्णताको हिसाबले जसले जातीय राज्य मागे, क्षेत्रीय राज्य, एक मधेस एक प्रदेश दुई प्रदेश मागे, उनीहरूलाई त आफ्नै कुरो लाग्छ। अज्ञानतावश आएको कुरो, मैले भनेको कुरो पनि त मेरै हो नि त, तर त्यसलाई त्यो कुरो वास्तवमा अरूको चाहिँ कुरा हो, उनीहरूले उठाएको कुरामा अरूले भनौँ छाँट हाले। अहिले पनि त्यो देश त्यसबाट मुक्त छैन। अहिले पनि संविधान संशोधन भनेको त्यही तर्जमा गरौँ भन्ने कुरा नै हो। त्यही कारण म के भन्छु भने यस प्रकारले जुन ढङ्गले देशमा विदेशीहरूको हस्तक्षेप 7 सालमा, 46 सालमा, 63 सालमा पनि भयो, त्यसले गर्दा राष्ट्र कमजोर भएको छ। एउटै उदाहरण के हो भने जस्तो भनौँ पहिलो संसदमा 46 सालपछिको आन्दोलनपछिको पहिलो संसदमा म पनि थिएँ, जब त्यहाँ कालो लिपुले कालापानी लिम्बे धुरा अतिक्रमणको कुरा उठ्यो, प्रेमबहादुर प्रेमसिंह धामीहरूले उठाउनुभयो, ऋषिराज जुम्सालीहरूले उठाउनुभयो, एकदम अब तुमुल विरोध भइसकेपछि इन्डियन नेताहरूको भनाइ के हुन्थ्यो भने वार्ता गरौँ, तपाईँको ठहरै हामी खाली गरिदिन्छ। अब अहिले यो 2076 सालको कार्तिक 16 गते नक्साको विरोध भयो, 20 गते नेपालको सरकारले लुरे भए पनि वक्तव्य निकाल्यो, 21 गते भारतको विदेश मन्त्रालयको प्रवक्ता रविश कुमार शर्माले भन्यो होइन, हामीले नेपाल भारतको सिमानामा अलिकति पनि फेरबदल गरेका छैनौँ, सीमाभित्र जति भूमि छ त्यो हाम्रो सोभरेन टेरिटोरी हो, भारतको सार्वभौम भूमि हो पो भन्छ। अहिले पनि त्यही रट लगाइरहेका छ। भनेको भने हिजो 50-52 सालमा वार्ता गरौँ न त तपाईँहरू चाहिँ छोड्छौँ भन्नेहरू आज वक्तव्य भूमिमा खस्न पाएको छैन, उनीहरूले हाम्रो टेरिटोरी भन्छन् भने नेपाल राष्ट्र बलियो भयो कि कमजोर भयो? कमजोर भयो। हामी धेरै कमजोर बनाइएको छ हामीलाई। अहिले धेरै कुरो अन्तर्राष्ट्रिय स्थितिमा धेरै नभनौँ, यसरी हामीलाई कमजोर बनाइएको छ। त्यो बनाउनमा हाम्रो भूमिका छ, नेपालीहरूकै भूमिका छ। सबैले हामीले विगतको अध्ययन गरौँ र त्यसलाई सच्याउँ। गल्ती गरियो, गल्ती गर्ने अधिकार त होइन, तर गल्ती गर्ने it is a human thing भन्छन् होइन, हो, त्यसलाई सच्याउनु पर्यो if they are patriot होइन। त्यही कारण अहिले जुन ढङ्गले अन्तर्राष्ट्रिय स्थितिमा चिनलाई रोक्नुपर्ने अमेरिकाको इन्ट्रेस्ट भएकोले र नेपाल नै त्यसको निम्ति प्रमुख भूमि भएकोले, महत्त्वपूर्ण भूमि भएकोले उनीहरूले नेपाललाई सेन्ट्रल रोल खेल भनेका हुन् होइन। तर विषय त छन्, अब सिन्च्याङ क्षेत्रमा पनि उनीहरूले तोड्न खोजिरहेका छन्, हङकङमा तमासा देखिरहनु भएको छ, तिब्बतलाई उनीहरूले टार्गेट गरेका छन्, ताइवानको प्रोटेक्सनको कानुन बनाउँछन् उनीहरू, अब हङकङको डेमोक्रेसी र मानवाधिकार र डेमोक्रेसीको कानुन बनाउँछन् र त्यो कानुन उनीहरू लागू गर्छन्। यसरी उनीहरू नाङ्गै ढङ्गले चिनलाई रोक्ने, घेर्ने, ट्रेड वारबाट रोक्ने अनि घेर्ने, विकास हुन नदिने, आफू अगाडि भइरहने उनीहरूको एउटा भनौँ न डकैत नीति अगाडि आएको छ र त्यस कुरामा हामी सहमत छैनौँ। यस्तो नहोस् भन्ने चाहन्छु, तर त्यो नहोस् भन्ने त बेग्लै कुरा हो, त्यो त उनीहरू गर्छन् गर्छन्, तर हाम्रै भूमिबाट गर्न उनीहरूको यति जिद्दी किन? हामी यसको विरोधी हौँ, त्यहाँ हामीले यसलाई रोक्नुपर्छ। त आदरणीय मित्रहरू, त्यस कारण हाम्रो भूमि अहिले विश्वका साम्राज्यवादी विस्तारवादी शक्तिहरूको रणमैदान बनेको छ।
अब यहाँनिर अलिकति म भन्छु, जस्तो भनौँ, यसो हुनुको पछाडि एउटा कारण के हो भने चाहे मार्क्सवाद होस्, चाहे डेमोक्रेटिक सोसलिजम होस्, चाहे सनातनी वैदिक ज्ञान होस्, आफ्नो भूमि अनुसार लागू गर्नुपर्ने हो। We failed. हामी मार्क्सवादीहरू असफल भयौँ। मार्क्सवाद असफल भएको होइन। त्यहाँ एउटा मार्क्सवादी थिए चिनमा, माओ सेतुङ नामका, उनले रुसी ढङ्गले होइन चिनिया ढङ्गले मार्क्सवाद लागू गरे, चिनिया क्रान्ति सफल भयो। समाजवादमा सुरु भयो। अर्को त्यहाँ समाजवादी कालको अर्को नेता देखा परे तङ स्याओपिङ, उनले चिनिया स्थिति अनुसार समाजवाद बनाउने नीति अगाडि सारे। अरू नीति अगाडि बढ्दै अहिले सी जिनपिङ आएका छन्, उनीहरूले सिनिफिकेसन अफ मार्क्सिजम गरे। हामीले मार्क्सवादका अक्षरहरूलाई यहाँ टाँस्न खोज्यौँ, दोषी छ। हामीले पनि नेपालीफिकेसन अफ मार्क्सिजम गर्नुपर्ने हो, हामीले नेपालीकरण गर्नुपर्ने। नेपालीकरण गर्ने हो भने हामीले त्यो गर्न सकेनौँ। हाम्रा 5-6वटा विशेषता छन्, त्यसलाई चिनेनौँ। लामो हुन्छ म भन्न चाहन्छु, एउटा भूरान्तिक विशेषताले गर्दा हाम्रो परिवर्तन चाहिँ रेडिकल हुन सकेन, इभोल्युसनरी वेले भइरहेको छ। मैले यति नै भने, अहिले यो ठाउँ होइन त्यो व्याख्या गर्ने, अन्यत्र व्याख्या गरौँला।